enepalese.com को लागि आज न्युयोर्कबाट हामी नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेलका साथमा हुनेछौँ। आज मात्रै उहाँले न्युयोर्कमा एउटा भव्य प्रस्तुति सम्पन्न गर्नुभएको छ। आउनुहोस्, उहाँको अमेरिका यात्राको यो अन्तिम प्रस्तुतिको विषयमा सानो कुराकानी गरौँ। मनोजजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अनि तपाईँको अमेरिकाको बसाइ कस्तो रह्यो त?
रमाइलो, अर्थपूर्ण, सफल मेरो दृष्टिकोणले। त्योभन्दा पनि ज्यादा यहाँका नेपालीहरूले गरेका प्रदर्शनहरू जो आफ्नो जन्मभूमिमा भइरहेका वैदेशिक हस्तक्षेपको विरुद्धमा थिए, तिनीहरूमा पनि सहभागी हुने मौका पाएँ। र यो मेरो 12औँ कार्यक्रम हो। त्यो सम्पन्न गरेर म फर्किँदैछु। एकदमै खुसी लागिरहेछ।
तपाईँको प्रस्तुतिहरू देशको जुन समसामयिक विषयवस्तुमा बढी जमेको थियो, आज मात्रै पनि हामीहरूले यहाँ हेर्ने अवसर पायौँ। के तपाईँले नेपालीहरूको पीडालाई यसरी जुन सम्बोधन गरिरहनु भएको छ, तपाईँ नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जनता स्वतःस्फूर्त रूपमा जागृत भएका छन्। जुन अहिले हाम्रो देशभित्र रहेका आन्तरिक समस्याहरू छन्, ती समस्या राज्यले सम्बोधन गर्नुपर्छ भनेर र नेपालका आन्तरिक समस्यालाई देखाएर विदेशीहरूले गरेको हस्तक्षेपको विरोध गर्नुपर्छ भनेर संसारभरि नेपाली जागरुक भएका छन् र सरकार पनि सक्रिय छ भन्ने चाहिँ देखिनु पर्यो। त्यो देखिएको छैन। मन्त्रीहरू उद्घाटनमा गइरहनु भएको छ, भोज भतेर पनि खाइरहनु भएको छ, विभिन्न खालका वक्तव्य पनि दिइरहनु भएको छ। सरकार छ भन्ने त उदाहरण छ, तर सरकार पनि सक्रिय पनि छ भन्ने चाहिँ जानकारी गराउनका लागि आजै मात्रै मैले एउटा कार्यक्रममा भनेको थिएँ कि अब देशवासीका नाममा सम्बोधन गर्छन् नि प्रधानमन्त्रीले, त्यो एक महिना, 5 महिना, वर्ष दिनमा होइन, प्रत्येक दिन बेलुका राष्ट्रको नाममा सम्बोधन हुनु पर्यो कि सरकारले आज दिनभरि के गर्यो र भोलिको योजना के भइरहेछ, मधेस वार्ता कसरी चलिरहेको छ, अनि विदेशमा बसेका राजदूतहरूले, कूटनीतिज्ञहरूले कस्तो खालको क्याम्पेन गरिरहेछन्, यो चिजको प्रत्येक दिन राष्ट्रका नाममा सम्बोधन भइदियो भने हामी पनि सुसूचित हुन्थ्यौँ। नत्र त विश्वासै हुन छोड्यो कि सरकार छ, तर कति क्रियाशील छ भन्ने कुरो कम देखिएको छ। त्यसलाई सम्बोधन गर्नुपर्छ।
एकछिन हामीले यो राजनीतिक प्रसङ्ग जोड्नुको पछाडि केही दिन अगाडि डिसीमा भएको नेपालीहरूको बृहत प्रदर्शनमा मनोज गजुरेलले पनि आफ्नो प्रस्तुति दिनुभएको थियो। त्यसैले उहाँलाई त्यो अनुभूति कस्तो रह्यो त? तपाईँले त्यहाँ चाहिँ के प्रस्तुति गर्नुभयो, दर्शकहरूलाई केही बताइदिनुहुन्छ?
हजुर, एकदमै त्यो एउटा समग्र नेपालीका लागि एउटा ऐतिहासिक, अर्थपूर्ण र विशाल र्याली थियो त्यो। र संसारको शक्तिशाली राष्ट्रको शक्तिशाली केन्द्रमा हामीले सुनाएका थियौँ राष्ट्रपति बाराक ओबामाज्यूलाई कि नेपाल जस्तो एउटा स्वतन्त्र सार्वभौम मुलुक विभिन्न खालका वैदेशिक हस्तक्षेपको कारणले, नाकाबन्दीको कारणले एकदम आक्रान्त सुनाउने अवसर प्राप्त भयो। त्यसमा मैले पनि वक्ताको रूपमा एउटा स्रष्टाको हिसाबले कुरा राख्न पाएँ। मेरा लागि त स्वभावैले त्यो एउटा राम्रो सुन्दर अवसर थियो। त्यो बाहेक देशका कुरा भन्न पाउँदा म र त्यो मञ्च पाउँदा र आफ्नो कुरा राख्न पाउँदा अत्यन्त खुसी छु। र अहिले तपाईँलाई त्यहाँको भिडियो पनि सामाजिक सञ्जालमा एकदमै लोकप्रिय भइरहेको छ। साथीहरूले विभिन्न मिडियाबाट यसलाई सम्प्रेषण गरिरहनु भएको छ। खुसी लाग्यो, राम्रो लाग्यो। अब के कति गर्न सक्यौँ त्यो आफ्नो ठाउँमा होला।
तपाईँले त्यहाँ एउटा भन्नुभएको थियो नि, तराई पहाड हिमाल मिल्नुपर्छ, केही भनिदिन सक्नुहुन्छ अहिले यहाँ पनि एउटा सानो टुक्रा?
हो, हजुर, यसको मैले अलिकति पुष्टि गर्नुपर्छ, किनभने मान्छेको अहिले कस्तो भने यो सामाजिक सञ्जालमा मान्छे चाहिँ शीर्षक हेरेर ठाडै कमेन्टमा जाने। शीर्षक छ, त्यसलाई आकर्षण बनाउनका लागि जे पनि राखिन्छ, तर त्यसको भित्र गुदी कुरो भित्र हुने गर्छ। तर नर्मली मान्छेले शीर्षक हेरेर त्यसलाई सिधै कमेन्ट गरिदिन्छ।
कमेन्ट गरिदिनु।
त्यसले गर्दा मैले थोरै व्याख्या गर्नुपर्छ। मुलुकका सबै भाषाभाषी, सबै जात जाति, सबै क्षेत्रले समानुपातिक समावेशी न्याय र अधिकार पाउनुपर्छ। मेरो गीतको सन्देश यो थियो। सँगसँगै हामीभित्रको कमी कमजोरीलाई टेकेर कुनै विदेशीले खेल्छ भने त्यसको विरोध चाहिँ हामीले संयुक्त रूपमा गर्नुपर्छ भन्ने सन्देश त्यो थियो कि मैले त्यसमा भनेको थिएँ, जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, जन्मदिनको केक जस्तो होइन मेरो देश, भाइ फुटाई भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्नौ देश, जनता होइन टुर्नामेन्टको बाघचाल र चेस, विश्वकपको मैदान होइन सार्वभौम देश, जनता होइन टुर्नामेन्टको बाघचाल र चेस, मेरो देश मेरो देश तपाईँको देश तपाईँको देश। यसको मेसेज त्यो थियो।
तर तपाईँलाई यसो भनिरहँदा कलाकारले राजनीति गर्यो भनेर पनि कतै कतै सामाजिक सञ्जालमा केही कमेन्टहरू हेरेको थिएँ मैले। के तपाईँले
खास सबै कलाकारले राजनीति बुझिदिने हो भने वास्तवमा हामी अझै सजिलोसँग जनतालाई राजनीति बुझाउन सक्थ्यौँ र यो राजनीति विकृति आउँदैन थियो होला। मेरो त अनुरोध छ, संसार राजनीतिले चलेको छ, कलाकारिता, साहित्य, विकास, उद्योग धन्दा, तर कतै विकृत राजनीति छ, कतै सुसंस्कृत राजनीति छ। हामीले राज्य चलाउने नीतिलाई, विकृत नीतिलाई सुसंस्कृत बनाउन पनि राजनीति बुझ्नु जरुरी छ। त्यो गीतमा पनि आउन सक्छ, पत्रकारितामा आउन सक्छ, हास्य व्यङ्ग्यमा आउन सक्छ, जानी नजानी राजनीति आइरहेको हुन्छ। अब त्यो आरोप लाग्छ भने पनि मैले नाइ नभन्नु ल भन्ने आएर छ नि एउटा सिनेमा, त्यही मैले सापट्टि लिएँ।
यसै गरी उहाँलाई मैले चाहिँ अमेरिकामा जुन 12वटा कार्यक्रम सम्पन्न गर्नुभएको थियो, ती कार्यक्रमहरूमा चाहिँ उहाँको बढी मोदीको भेषमा गजुरियल शैली थियो, उसलाई जनताले निकै मन पराएका थिए, विशेष गरी नेपालीहरूले।
हो।
उहाँले जुन प्रस्तुति गर्नुभयो त्यसले पक्कै पनि नेपालको लागि कलाकारले राजनीति गरेको होइन, वर्तमान परिप्रेक्ष्यको भावनालाई सम्प्रेषित गरेको भन्ने हामीले ठानेका छौँ। त्यसैले उहाँ के भन्नुहुन्छ त, तपाईँ जुन कलाकारिता प्रस्तुत गर्नुभयो यहाँ, त्यसबाट चाहिँ तपाईँले के विदेशमा यस्तो खालको लबिङ गरेर पनि केही हुन्छ भन्ने लाग्छ कि यहाँका नेपालीहरूलाई केही सन्देश दिन खोज्नुभएको?
न्युयोर्कको युएन अगाडि मैले पनि त्यहाँ पनि मैले आफ्नो एउटा सन्देश, आफ्नो प्रस्तुति छोटो दिएको थिएँ। त्यहाँ थुप्रै भारतीय, पाकिस्तानी, त्यसै गरी दक्षिण एसियाका अरू मुलुकका थुप्रै दाजुभाइहरू आउनुभएको थियो, जो नेपालमा भइरहेको नाकाबन्दीको विरोधमा उत्रिनु भएको थियो। र न्युयोर्कमा मेरो अन्तिम जुन कार्यक्रम भयो, त्यो न्युयोर्कमा भएको कार्यक्रममा यहाँको TV 84 भन्ने टेलिभिजनले मेरो प्रस्तुतिलाई एउटा समाचारको विषय पनि बनाउने कुरा उठेको छ, होइन? त्यो हिसाबले गर्दाखेरि यसको प्रभाव मेरो विचारमा अब हामी कलाकारले दिने भनेको त मान्छेलाई जागरणका कुरा हुन्, विश्वलाई मनोरञ्जन दिने कुराहरू हुन्, पक्कै पनि यो सम्भव भयो जस्तो लाग्छ। तर ठुला ठुला विवादहरू, ठुला ठुला राजनीतिक समस्याहरू वार्ताद्वारा समाधान हुन्छन्। अब हाम्रो कलाकारिताले तुरुन्तै चेन्ज हुन्छ भन्ने त लाग्दैन, तर जनतालाई सचेत बनाउने कुरामा र हाम्रो समस्यालाई अन्तर्राष्ट्रियकरण गर्ने कुरामा नेपाली संसारभरिका नेपालीले छेडेको अभियानमा म सानो अंश हुन पाउँदाखेरि म आफूलाई गौरवान्वित महसुस गर्दछु। त्यही हो।
आज दर्शकवृन्द, हामीहरूले नेपालका चर्चित हास्य कलाकार, उहाँले देशका जल्दाबल्दा विषयवस्तुहरूलाई निकै सठिक ढङ्गले प्रस्तुत गर्नुहुन्छ, जुन हामीले विभिन्न युट्युबहरूमा पनि देख्न पाइरहेका छौँ। उहाँ समक्ष केही कुराकानी गऱ्यौँ, यसको लागि तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद। र आजको यो उहाँसँगको छोटो व्यस्त अमेरिकामा छोटो समयका बीच उहाँसँग गरिएको संवाद यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
नमस्कार।